नमस्ते सबैलाई। दिउँसोको ठिक 2 बजिसकेको छ। आज भने म खाजा बनाउने तयारीमा छु। खाजामा के बनाउन गइरहेको छु भन्ने म हजुरलाई देखाउन गइरहेको छु। के चाहिँ बन्छ आज खाजामा भनेपछि खाजामा यहाँनिर लस्सी बन्छ। यो सब म लस्सीको लागि तयारी गरिरहेको छु भने यो मकै लिएको छु मैले। यो मेरो अनुभव छैन, मैले जीवनमा न मकैको रोटी खाएको छु न बनाएको छु है। म आज पहिलोपटक बनाउन गइरहेको छु, त्यसैले कस्तो बन्छ के बन्छ थाहा छैन मलाई। मिठो हुन्छ या हुँदैन, बनाउन जानेको छु या छैन, त्यो पहिलो अनुभव म चाहिँ यहाँ गर्दैछु र हजुरहरूलाई पनि सेयर गर्दैछु। मकैको रोटी बनाएर हेरौँ है त, म कतिको राम्रो बनाउन सक्छु या मिठो बनाउन सक्छु। मकै छोडाइसकेँ अनि यहाँ चाहिँ यो पनि तयारी बनाइसकेको छु। अब यो दुइटैलाई मैले पिन्छु, त्यसपछि फेरि हेरौँ है त। यसलाई म पिन्न गइरहेको छु, हेर्नुहोस् है। जुस पनि टन्नै बन्यो के अरे, धेरै पो बन्यो हौ। जुस हाम्रो यस्तो बनिरहेको छ। आहा, कस्तो खाउँ खाउँ लाग्ने है, साह्रै टेस्टी जुस बनिरहेको छ। स्वाद पनि मिठो आइरहेको छ, गन्ध भनौँ न, यसको स्मेल एकदमै मिठो आइरहेको छ, कतिखेर खाउँ जस्तो। अब म चाहिँ यसलाई पिन्छु है। अब फेरि यसलाई यसरी नै पिन्नुपर्छ। यो चाहिँ कतिको पिनिन्छ मलाई थाहा छैन, पहिलो पटक हो, यो भगवान् भनिरहेको छु, के हुन्छ हेरौँ। यो त साह्रै नै स्पेसल बन्यो जुस। म यो पिन्न गइरहेको छु। यसमा चाहिँ मैले अलिकति लसुन पनि मिक्स गर्नु र अलिकति नुन पनि मिक्स गर्नु भनेको थियो मेरो साथीले। म त्यही अनुसार नुन अनि लसुन मिक्स गरेर अब पिन्दैछु, हेरौँ है। यो चाहिँ यस्तो बन्यो है। यस्तो त बन्यो तर पातलो बन्यो जस्तो लागिरहेछ मलाई। रोटी बन्छ कि बन्दैन म ट्राई गर्छु है त, हेर्दै गर्नु होला मेरो रोटी आज कस्तो बन्छ मकैको। पहिलो पटकको अनुभव हेरौँ, मिठो भयो नमिठो भयो भने खानुपर्छ, तर ताप्केबाट चाहिँ फर्किनुपर्छ है त। फर्किँदैन कि के थाहा। म यहाँ ताप्के बसालिसकेको छु, घिउ पनि राखिसकेको छु। साथीले घिउमा बनाउनु है भन्दै थिइन्, अनि यो यस्तो बनेछ के यतिको छ। अब यो यहाँभन्दा हुनै सक्दैन, निकै बेर पिने। खै आलो मकै त आलो मकै हो, तर थाहा भएन। हेरौँ अब यतिको रोटी फर्किन्छ कि फर्किँदैन। अझ सेल पनि बन्छ रे। यहाँ के के मिस्छन् होला, यहाँ केही मिस्न भन्दैनन् मेरो साथीले, ओन्ली लसुन र नुन मात्रै भनेको छन्। लसुन र नुन मात्रै राखेको छु। अब यो यस्तो पेस्ट बन्यो, अब कस्तो हुन्छ हेर्दै गर्नु है त। मिठो बन्ने त हुन्थ्यो, थाहा छैन कस्तो बन्छ। आया आया आया, मेरो पेट पनि दुखिरहेको छ हौ। यो यहाँ चाहिँ राख्ने ठिकाना, यो चाहिँ यहाँ छ, सबै कुरा रेडी छ। अब म बनाउँछु यसलाई। घिउ पनि धेरै भयो, मलाई घिउ खान आउँदैन। यो घिउ धेरै भयो मेरो साथी, घिउ धेरै भयो। यो साथीले के के गर्न पठाएन आज थाहा छैन मलाई। यस्तो बन्यो हेर्नु है, फर्किन्छ कि नै, मलाई त चिन्ता पर्यो। फर्किन्छ जस्तो लागिरहेको छैन, यसरी लागिरहेछ। फर्किन्छ कि क्या हो? ओ जिन्दगानीमा, एक बारको जिन्दगानीमा फर्किन्छ कि क्या? नभाँचिए हुन्थ्यो भगवान्, भाँचिएर टुक्रा टुक्रा बन्यो भने म कसरी खाने? साथीले बनाएर मलाई भिडियो पठाऊ भनेकी छन्, त्यसैले म यति धेरै मेहनत गरेको छु। 2 बजेदेखि लागेको म यसमा। अब अहिले कति बजिसक्यो हेर्नु, अहिले कति बज्यो? 4 भन्दा लागिसक्यो। आयो आयो, पेट दुखेर बोल्न पनि भएको छैन फेरि यही बेला। औ हेर्नुहोस् त, यो फर्किन्छ कि नै हे भगवान् भन्दैछु म। अब यस्तो बन्यो भने त म त फेरि फेरि पनि बनाउँथेँ, तर फर्केन भने चाहिँ म के गर्ने है त। परमेश्वर, घिउ त धेरै भएछ, यो यस्तो घिउ मैले खान आउँदैन। फर्किन्छ कि जस्तो देख्दैछु। अब यो खाना बनाउने प्रकारको मलाई त्यति आइडिया छैन, यो पहिल्यैदेखिको बानी। म बरु बाहिर काम गर्न रुचाउने, भान्साको काम खासै नरुचाउनेमा पर्छु, त्यसैले पनि मलाई आइडिया छैन। अब यता बाक्लो भए जस्तो छ, यतातिर बाक्लो परे जस्तो छ, यतातिर पातलो भए जस्तो छ। किने जस्तो देखिनँ मैले, तर उक्केला जस्तो हो जस्तो लागेन। तलको भाग डन्नै नउक्किने होला जस्तो छ साथी हो। औ उक्क्यो उक्क्यो, औ thank you. आमामामा, देख्दा त अन्डा जस्तो देखिँदो रहेछ हौ। पर्फेक्ट। आमा ल साथी हो, बन्यो। यत्तिको बनेपछि त भयो है, मेरो साथी खुसी हुन्छन् अब। ल thank you साथी, यत्तिको बनेपछि चाहिँ भयो। अब मैले अर्को चाहिँ भरे नानी आएपछि मात्रै बनाउनुपर्छ, किनकि नानुलाई तातै खुवाउनुपर्छ। यो मेरो लागि मात्रै हो, म नानुको लागि राख्छु यहाँ। बाबुले खासै रुचाउँदैनन् यी सब चिजहरू। यति पाक्यो भनेपछि मलाई पुग्यो, अरू चाहिँ भरे नानु आएपछि बनाउनु पर्ला है त। कस्तो भयो म भरे चाहिँ नानुको प्रतिक्रिया राख्नेछु हजुरहरूमाझ, म पनि भन्नेछु है त। Thank you हजुरहरूलाई। भरे नानीको पनि कस्तो हुन्छ, नानीले खाइसकेपछि उनले आफ्नो स्वाद भन्छन् कस्तो बन्यो भनेर, त्यस पछाडि मैले बल्ल हजुरहरूलाई भन्नेछु कस्तो भयो भनेर। हेर्दै गर्नु होला है त। तयार भइसकेको छ भने म खान गइरहेकी छु। कस्तो हुन्छ पहिलो पटकको स्वाद। ओहो तातो छ, निकै नै मिठो होला जस्तो छ। जीवनको पहिलो अनुभव, रोटी खाँदैछु। अलिक टेस्टी छ, तर मलाई असर गर्छ होला जहाँसम्म लाग्छ मलाई। अब चाहिँ प्लेट दुखी नै राख, अब म खान्छु। निकै मिठो बनेको छ रोटी चाहिँ। पहिलो पटक यो उमेरमा आजसम्म यो मकैको रोटी मैले चाखेको थिइनँ। तपाईँहरू पनि चाख्नु भएको छैन, बनाएर खानुभएको छैन भने एकपटक ट्राई गर्नु होला। हरियो मकैलाई छोडाएर यसमा चाहिँ लसुन र नुन मात्रै मिक्स गरेको छु मैले, अरू केही पनि छैन यसमा। तर अलिक बाक्लो भएको छ, मैले चाहिनँ। पातलो बनाउँदा फेरि फर्किन्न कि भन्ने फिर भयो नि त मलाई, त्यही भएर अलिक बाक्लो भएको छ यो। मिठो भएको छ। मेरो छोरीको प्रतिक्रिया सुन्नु चाहिँ पर्खिनुहोस् है, टाइम लाग्छ, 6 बज्छ है त। मेरो नानु पनि आइसकेको छन्। नानु आउनु 6 बज्छ भन्थेँ मैले, 5:45 भइसकेको छ। छोरी आइसकेकी छिन्। अब चाहिँ मलाई सजिलो हुँदैछ किनकि छोरीले मोबाइल समाइदिन्छन्, म बनाउँछु। हेर्नुहोस् है, फ्रिजमा राखेको झन् यस्तो बाक्लो भएछ। रोटी फर्क्यो पनि पर्फेक्ट भयो, मिठो पनि भयो। अब नानीले चाहिँ कस्तो मान्छे, नानीको फिडब्याक हेर्न बाँकी नै छ। अब यो पाकेपछि एकछिनमा हेरौँला है त। नानीले यस्तै खान्छन् कि हामीले त बाक्लो बनाउँदिनँ है नानु। खायो अरू बनाउँला है। धेरै बाक्लो पातलो के भन्छ, बाक्लो पनि नपाक्ला भन्ने फेरि के फेरि है। नानुको लागि चाहिँ म बनाउँदैछु, यो चाहिँ नानुको लागि है त। पिठो त धेरै बनाएको थिएँ मैले मकै, मलाई अड्कल पनि भएन। अझै दुईवटा बन्छ जस्तो छ यहाँ। साथीलाई नि खाना आऊ भन्नु पर्दो रहेछ यतै बरु।
भएर होला है। होला। डिस्टर्ब छ। मेरो नानु स्कुलबाट आइसकेर पनि खान लागिसकेकी छन्। यो भिडियोको क्वालिटी त अब यस्तो खतम खतम कि खतरा छ के अरे, साह्रै राम्रो आइरहेको छ। तैपनि नानु कस्तो लाग्यो? पहिलो पटक खाएको तिमीले पनि मकैको रोटी होइन, कस्तो लाग्यो?
ठिकै।
यता हेर त भाइ, कस्तो खासै मिठो होइन?
ठिकै।
मन परेन साँच्ची?
अँ।
मलाई त साह्रै मन पर्यो भाइ, मलाई त साह्रै मिठो लागेको थियो के अरे। ल अब त्यो जुस पनि पिएन, कस्तो बनायो मम्मीले? कस्तो छ?
जुस त मिठो लाग्यो।
Thank you.
Welcome.
अब यो भिडियोको पनि म अन्त्यतिर छु। मेरो नानुलाई चाहिँ खासै मिठो लागेन अरे, नानु आएपछि खाने भनेर मैले यो पनि बचाएर राखेको थिएँ। म पनि खान्छु सँगसँगै, तर मलाई चाहिँ एकदमै मिठो लागेको छ। पेट पनि साह्रै अघि म फत्र फत्र परेको थिएँ, अहिले चाहिँ आनन्द आएको छ मलाई। यो पनि खान्छु, भरेभर खाना कम खान्छु भन्ने सोचमा छु। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि मकैको रोटी बनाएर खानुहोला, स्वाद लिनुहोला है त। सबैलाई फेरि पनि नमस्ते। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई मिठो माया।